सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी मृत्यु भएका 359 जनाको शव भेटियो। शव पहिचानको प्रक्रियासँगै उद्धार कार्य जारी। बाढीमा परी सम्पर्कविहीन भएका कर्णालीका 31 जना सम्पर्कमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका करिब 350 अझै सम्पर्कविहीन। भोटेकोशी नदीको माथिल्लो क्षेत्रमा नयाँ ताल बनेसँगै बाढीको जोखिम फेरि बढ्यो। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। कर्णाली सरकार गठन भएको झण्डै एक महिनापछि मन्त्री परिषदले पूर्णता पायो। नवनियुक्त 3 मन्त्रीद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। र मानसिक स्वास्थ्य लुम्बिनी सरकारको प्राथमिकतामा, मनोसामाजिक सहयोगलाई स्वास्थ्य प्रणालीसँग जोडेर अघि बढ्ने सरकारको तयारी। समाचार अब विस्तारमा। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी मृत्यु भएका 359 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। जसमध्ये रसुवामा 17 जना, नुवाकोटमा 28 जना, धादिङमा 33 जना, चितवनमा 132 जना, गोर्खामा 30 जना, तनहुमा 22 जना, नवलपरासी पूर्वमा 82 र नवलपरासी पश्चिममा 15 जना गरी 359 जनाको शव फेला परेको हो। उद्धार तथा उपचारका लागि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भएका छन्। नेपाल प्रहरीका 7250, नेपाली सेनाका 4200 र सशस्त्र प्रहरी बल नेपालका 1845 जना उद्धार, खोज र राहतमा परिचालन गरिएको छ। सम्पर्कविहीन भएका अन्य व्यक्तिहरूको खोजी जारी राखिएको प्रहरीले बताएको छ। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायतका क्षेत्रमा क्षति पुगेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ नारायणगढ सडकमा गाडी चलाउन रोक लगाइएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले आज बाढीबाट प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। स्थलमार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित नुवाकोट प्रस्थान गर्नुभएका प्रधानमन्त्री शाह प्रभावित बस्तीहरूको भौतिक अवस्था र क्षतिको अवलोकन गर्नुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्रीको टोलीले बाढीबाट पुगेको भौतिक क्षतिको स्थलगत अनुगमन गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिहरूसँग विस्तृत छलफल गरेको थियो। सो क्रममा प्रधानमन्त्री शाहले विस्थापित परिवारका लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधार शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाको कामलाई तीव्रता दिन स्थानीय प्रशासन र सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभएको छ। काम र व्यवसायको सिलसिलामा रसुवामा रहनुभएका लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका करिब 350 व्यक्तिहरू सम्पर्कविहीन भएको पाइएको छ। आज केही व्यक्तिहरू सम्पर्कमा आएको प्रहरीले जनाएको छ। बाढीपछि सम्पर्कविहीन भएका कर्णालीका 31 जना सम्पर्कमा आएका कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। कर्णाली प्रदेशका विभिन्न जिल्लाका 185 जना नागरिकहरू अझै सम्पर्कविहीन छन्। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट कामको सिलसिलामा रसुवा पुगेका 97 जना अझै सम्पर्क बाहिर रहेको बताइएको छ। सुरुमा सम्पर्क बाहिर रहेका 101 जना मध्ये 4 जना परिवारको सम्पर्कमा पुगेका छन्। लुम्बिनी प्रदेश सरकारका अनुसार रसुवा विपदमा परी सम्पर्क बाहिर रहेका नागरिकको खोजी तथा उद्धारका लागि आवश्यक पहल भइरहेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले विपदमा परी सम्पर्क बाहिर रहनुभएका नागरिकको खोजी कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। रोजगारीको सिलसिलामा रसुवा, नुवाकोट तथा त्रिशुली क्षेत्र पुगेका सुदूरपश्चिम प्रदेशका 85 जना पनि सम्पर्कविहीन रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ।
हिजो बाढी आएको भोटेकोशी खोलाको माथि नदी थुनिएर ताल बनेको पाइएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर हिजो बाढी सिर्जना भएको ठाउँमा नदी थुनिएर ताल बनेको जानकारी गराएको हो। जसका कारण नदीमा थप बाढीको जोखिम देखिएको भन्दै सरकारले नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाले आज विशेष सूचना सार्वजनिक गर्दै चीनतर्फबाट प्राप्त पछिल्लो जानकारी अनुसार भू उपग्रह तस्बिर तथा प्रारम्भिक विश्लेषणबाट हिजो बाढी आएको स्थानमा नदी थुनिएर ताल बनेको पाइएको जनाएको छ। उक्त तालमा पानीको मात्रा बढ्दै गएको र ताल फुट्ने जोखिम समेत देखिएको सूचनामा उल्लेख छ। जसका कारण भोटेकोशी नदीमा पुनः ठूलो बाढी आउन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले अर्को सूचना जारी नभएसम्म भोटेकोशी नदीको तल्लो तटीय क्षेत्रमा बासिन्दा, यात्रु तथा उद्धार कार्यमा खटिएका उद्धारकर्मी र सम्बन्धित सबैलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै नदी किनारा तथा जोखिमयुक्त क्षेत्रबाट सुरक्षित स्थानमा रहन समेत अनुरोध गरिएको छ। कर्णाली प्रदेशमा नवनियुक्त 3 जना मन्त्रीले आज शपथ लिनुभएको छ। प्रदेश प्रमुख यज्ञराज जोशीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री रुकुम पश्चिमका मिलन खड्का, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कल्याणी खड्का र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जुम्कित लामालाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। तिनैजना मन्त्री नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट नियुक्त हुनुभएको हो। मुख्यमन्त्री मङ्गल बहादुर शाहीले झण्डै एक महिनापछि आफ्नो मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। मुख्यमन्त्रीको दल नेकपाभित्र मन्त्री छनौटमा कुरा नमिल्दा सरकार गठनमा ढिलाइ भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विपदको उच्च जोखिममा रहेको बर्दियामा सम्भावित जोखिम न्यूनीकरण र तत्काल उद्धारका लागि 25 जना स्थानीय युवा तयार भएका छन्। प्लान इन्टरनेसनल र बी ग्रुपको साझेदारीमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण हेडक्वार्टर बर्दियाद्वारा आयोजित 10 दिने आधारभूत तालिम भएसँगै संयुक्त कृत्रिम घटना अभ्यास गरी स्थानीय टोलीलाई तयारी अवस्थामा राखिएको छ।
प्लान इन्टरनेसनल नेपालले बी ग्रुपसँगको साझेदारीमा बर्दियामा सञ्चालन भएको परियोजना प्रयास 2 अन्तर्गत जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिसँगको समन्वयमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 हेडक्वार्टर बर्दियासँग सहकार्य गरी 10 दिने समुदाय विपद स्वयंसेवक आधारभूत तालिम समापन तथा संयुक्त घटना अभ्यास कार्यक्रम सम्पन्न गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 हेडक्वार्टर बर्दियाका सशस्त्र प्रहरी नायब उपरीक्षक सङ्गीत भट्टले जानकारी दिनुभयो।
विपदको समयमा समुदाय नै पहिलो उद्धारकर्ता, फर्स्ट रिस्पोन्डर हुने यथार्थलाई आत्मसात गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मार्गदर्शनमा सञ्चालन गरिएको यस कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ।
सो अवसरमा साझेदार संस्था बी ग्रुपका अध्यक्ष डाक्टर इन्द्रबहादुर भण्डारीले यस्ता तालिमले समुदायमा विपदको बेला उद्धारका लागि समुदायबाटै पहिलो रेस्पोन्स गर्ने जनशक्ति उत्पादन हुने र तालिममा सिकेको सिप समुदायको हितमा प्रयोग गर्न सुझाव दिनुभयो।
यो सिकेको सिपलाई चाहिँ तपाईँले सही ठाउँमा प्रयोग गर्नुहोला र तपाईँहरूले आफ्नै समुदायमा, आफ्नै समाजमा चाहिँ यो सिपलाई चाहिँ प्रयोग गर्नुहोला। तपाईँहरूमा चाहिँ यो एकदम ठुलो जिम्मेवारी थपिएको छ।
बर्दियाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद प्रतिकार्य समितिका संयोजक गोगन बहादुर हमालले बर्दिया विपदका हिसाबले जोखिमयुक्त ठाउँ भएकोले यस्ता खालका तालिमले समुदायलाई उद्धार र जोखिमको बारेमा सचेत बनाउने बताउनुभयो।
ट्रेनिङ लिएको व्यक्ति कता गएर खोज्नुपर्ने भन्दा पनि स्वाभाविक रूपमा तपाईँहरू चाहिँ विपदको बेला त्यहाँ उपस्थित हुनुहुनेछ भन्ने पनि मैले अपेक्षा पनि गरेको छु। र जो जो साथीहरूले यहाँले ट्रेनिङ लिनुभएको छ, यहाँहरू सबैको रोस्टर चाहिँ नेपाल सरकार अन्तर्गत रहेको जुन चाहिँ राष्ट्रिय विपद जोखिम प्राधिकरण न्यूनीकरण छ, व्यवस्थापन प्राधिकरण र न्यूनीकरण व्यवस्थापन।
तालिममा 7वटा पालिकाबाट 3-3 जना र गुलरियाबाट 4 जना गरी जम्मा 25 जना सहभागी रहेका थिए। तालिमको समापनसँगै जिल्ला पालिकाका सबै सरकारवाला सहभागितामा कृत्रिम घटना नमुना अभ्यास गरिएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी।
लुम्बिनी प्रदेशमा मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरिएको छ। पछिल्लो समय मानसिक स्वास्थ्य जटिल समस्याका रूपमा देखा परेको भन्दै यसको रोकथाम, उपचार र मनोसामाजिक सहयोगलाई स्वास्थ्य प्रणालीसँग जोडेर अघि बढाउने गरी कार्यक्रम सञ्चालन गरिएको हो।
लुम्बिनी प्रदेशमा संक्रमणकालीन न्यायका लागि मनोसामाजिक परामर्श तथा सामुदायिक एकीकरण परियोजना सञ्चालनमा आएको छ। प्रदेशका 22 स्थानीय तहमा परियोजना सञ्चालन भइरहेको हो। मानसिक स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएकाले उपचारसँगै रोकथाम, परामर्श र समुदाय स्तरमा मनोसामाजिक सहयोगको पहुँच विस्तार गर्नुपर्ने लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र पुनको भनाइ छ। द्वन्द्व पीडित, हिंसाबाट प्रभावित महिला, बालबालिका तथा जोखिममा रहेका समुदायको मानसिक स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
नसर्ने रोग चाहिँ भयावह स्थितिमा पुग्दैछ। 75% ओभर चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एउटा हेडेक केस नै अब हुँदैछ। त्यो योसँग पनि जोडिन्छ।
स्वास्थ्य मन्त्रालयका सचिव दुर्गालक्ष्मी श्रेष्ठले मानसिक स्वास्थ्यलाई स्वास्थ्य क्षेत्रको प्राथमिकतामा राखेर प्रदेश र स्थानीय तहबाट सेवा विस्तार गर्नुपर्ने बताउनुभयो। यसै सन्दर्भमा प्रदेश सरकारले रणनैतिक योजना निर्माण गरी त्यसको चरणबद्ध कार्यान्वयन अघि बढाएको समेत उहाँले स्पष्ट पार्नुभयो।
लुम्बिनी प्रदेशले मनोसामाजिक रणनीति 2024 देखि 27 चाहिँ पास गरिसकेको अवस्था हो र यो क्याबिनेट एउटा डिसिजन भएको पहिलो प्रदेश पनि हो। त्यो अनुरूप हामीले यो कार्ययोजनाहरू, थुप्रै कार्ययोजनाहरूलाई कार्यान्वयन गर्नको लागि विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू लन्च गरिरहेको अवस्था छ। जस्तै एकातिर हेर्दाखेरि जस्तै हामीले कसरी उपचार पद्धतिलाई चाहिँ सिस्टमाइज गर्ने भन्ने एउटा पार्ट छ र चाहिँ मानसिक रोगीहरूलाई कसरी खोज पडताल गर्ने भन्ने दोस्रो पार्ट छ भने तेस्रो पार्ट भनेको त्यो रोगीहरूलाई उपचार गर्नको लागि औषधिको व्यवस्थापन कसरी गर्ने, तालिमको व्यवस्था कसरी गर्ने भन्ने पार्टहरू सँगसँगै जोडिरहेका पार्टहरू हुन्।
मानसिक स्वास्थ्य तथा परामर्श नेपाल सीएमसी नेपाल, स्विस सरकार विकास नियोग र मानस युके सङ्घको सहकार्यमा सुरु भएको परियोजना सन् 2026 मार्चदेखि 2028 अक्टोबरसम्म सञ्चालन हुनेछ। परियोजनाबाट 2000 द्वन्द्व पीडितले प्रत्यक्ष मनोसामाजिक परामर्श तथा सहयोग पाउनेछन् भने 8000 जना प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले गत आर्थिक वर्ष 2082-83 मा 22 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 2 करोड रुपियाँले बढी भएको हो। कार्यालयका निमित्त प्रमुख श्रीराम पाण्डेका अनुसार आर्थिक वर्ष 2081-82 मा 20 करोड 10 लाख 20 हजार 800 रुपियाँ राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा सवारी साधन करबाट 17 करोड 20 लाख 8 हजार 535 रुपियाँ, सवारी नवीकरणबाट 1 करोड 12 लाख 83,450 रुपियाँ तथा सवारी चालक अनुमति पत्र शुल्कबाट 2,87,10,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। यस्तै यातायात क्षेत्रको आम्दानीबाट 26,68,300, आयकरबाट 50,84,825 तथा अन्य प्रशासनिक सेवा शुल्कबाट 1,27,000 रुपियाँ सङ्कलन भएको कार्यालयले जनाएको छ। समीक्षा अवधिमा कार्यालयले 114वटा लिखित परीक्षा र 34वटा ट्रायल परीक्षा सञ्चालन गरेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मी अस्पतालको तथ्याङ्कले अस्पतालमा सेवा लिन आउने बिरामीको संख्या बढ्दै गएको देखाएको छ। तर बिरामीको चाप बढ्दै गए पनि अस्पताल भने अझै पुरानो र साँगुरो भवनबाट सेवा दिन बाध्य छ।
गुल्मी अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या पछिल्लो 3 आर्थिक वर्षमा निरन्तर बढेको छ। गुल्मी अस्पतालले आर्थिक वर्ष 2082-83 मा वर्षभरि सम्पादन गरेका कामको प्रगति समीक्षा कार्यक्रममा आर्थिक वर्ष 2080-81 मा ओपिडी सेवातर्फ 73,879 जनाले सेवा लिएका छन्। 2081-82 मा यो संख्या बढेर 78,254 पुगेको छ भने 2082-83 मा 81,634 जना पुगेको छ। 3 आर्थिक वर्षमा ओपिडी सेवा लिनेको संख्या करिब 10.5% बढेको हो। अस्पतालमा थपिएको विशेषज्ञ तथा विशिष्टकृत सेवाका कारण बिरामीको संख्या बढेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विभव बस्यालले बताउनुभयो।
अब एक्सरे सर्भिस हाम्रो 24 घन्टा सञ्चालनै छ। 3 जना कर्मचारी हुनुहुन्छ। 3 जना कर्मचारीले करिब करिब एभरेजमा 450देखि 550 जना बिरामी आउनुहुन्छ हाम्रोमा। त्यस्तो कन्डिसनमा पनि 3 जनाले 24 घन्टा एक्सरे चलाएर राख्नु भएपछि त्यसको लागि एक्सरेको टिमप्रति पनि म एकदमै यहीँबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हाडजोर्नी, मृगौला डायलासिस, प्रसुति र बाल रोग लगायतका सेवाका कारण गुल्मीका साथै छिमेकी जिल्लाबाट समेत उपचारका लागि आउने गरेका छन्। ओपिडी सँगै अस्पतालको अन्य सेवामा पनि बिरामीको चाप बढेको छ।
अहिले त हेर्दा ओपिडीमा करिब करिब पिक डेजहरूमा 500 प्लस सेवाग्राहीहरू आउनुभएको अवस्था छ र हाम्रा ओपिडीका डाक्टर साहबहरूले हसिना पसिना भएर सेवा प्रवाह गरिरहनु भएको छ।
सेवा विस्तारसँगै बिरामीको संख्या बढे पनि अस्पतालको भौतिक संरचना भने चुनौतीको रूपमा रहेको छ।
जुन तहको सेवा यो यस्तो भूगोलबाट भएको छ, यसको लागि तपाईँ सबैजना असाध्यै मेहनत गर्नुपर्छ। हामीहरू कुन तहको ठाउँबाट कसरी सेवा प्रवाह गरेका छौँ, सकेसम्म एकुरेसी दिने कुरा तपाईँहरू लाग्नुभएको छ।
बढ्दो बिरामीको चाप र जिल्ला बाहिरबाट समेत उपचारका लागि आउने क्रमले गुल्मी अस्पतालप्रति विश्वास बढ्दै गएको देखिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
डडेलधुराको सदरमुकाममा सडकमै यातायातका साधनहरू पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको छ। जिल्ला सदरमुकाम क्षेत्रमा सडक आफैमा साँगुरो, त्यसैमाथि यातायातका सवारी साधन पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको हो। सदरमुकामको बागबजार बगरकोट सडक क्षेत्रमा यातायातका सवारी साधन पार्किङ गर्ने गरिएको छ। बजार क्षेत्रमै सडकमा पार्किङ गर्दा पैदल यात्रुहरूलाई आवत जावतका लागि समेत समस्या भइरहेको छ। सुदूरपश्चिम प्रदेशका बैतडी, दार्चुला र बझाङ जिल्ला जाने सडक भएकाले यातायातको चाप समेत हुने सडकमा पार्किङ गर्दा यातायात सञ्चालनका लागि समस्या हुने गरेको चालकहरूको प्रतिक्रिया छ। करिब 3 दशक पहिले सदरमुकाम क्षेत्रमै निर्माण गरेको डडेलधुरा बस पार्कको क्षेत्र सानो हुँदा यातायातका साधन पार्किङ गर्नका लागि समस्या हुँदा सडकमै पार्किङ गर्नु बाध्यता भएको चालकहरूले बताएका छन्।
आज सुनको मूल्य 1200 रुपियाँले प्रति तोलामा घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य आज तोलामा 3,20,900 रुपियाँमा कारोबार भएको छ। यस्तै आज चाँदीको मूल्य 10 रुपियाँले घटेर तोलाको 4,965 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी मृत्यु भएका 359 जनाको शव भेटियो। शव पहिचानको प्रक्रियासँगै उद्धार कार्य पनि जारी। बाढीमा परी सम्पर्कविहीन भएका कर्णालीका 31 जना सम्पर्कमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका अझै करिब 350 सम्पर्कविहीन। भोटेकोशी नदीको माथिल्लो क्षेत्रमा नयाँ ताल बनेसँगै बाढीको जोखिम फेरि बढ्यो। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। कर्णाली सरकार गठन भएको झण्डै एक महिनापछि मन्त्री परिषदले पूर्णता पायो। नवनियुक्त 3 मन्त्रीद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। र मानसिक स्वास्थ्य लुम्बिनी सरकारको प्राथमिकतामा, मनोसामाजिक सहयोगलाई स्वास्थ्य प्रणालीसँग जोडेर अघि बढ्ने सरकारको तयारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।